महा-कुम्भ मेलाबाट फर्किँदाखेरि चाहिँ मेरो एउटा दिदीसँग भेट भएको थियो। उहाँ चाहिँ बिहानको शाही स्नानमा पार्टिसिपेट भएर फर्किनु भएको रहेछ। बिहान त्यो शाही स्नानको बेलामा जुन भागदौड भएको थियो नि, त्यो भागदौडमा चाहिँ त्यो दिदी पनि पर्नु भएको रहेछ कि। त्यहाँ भागदौड यति धेरै मच्चाएको थियो, त्यो भिड यति धेरै थियो, ढकाले ढकाले यति धेरै थियो कि त्यो दिदीलाई चाहिँ कसैले ढकालिदियो अथवा भिडले ढकाल्यो, ढकालेर त्यो दिदीलाई लडाइदियो। लडाएपछि त्यो दिदी उठ्न सक्नु भएन। कसैले फर्स्ट स्टेप चाहिँ आएर उहाँको ढाडमा किल्चेछ, ढाडमा किल्चेपछि त्यो दिदी उत्तानो फर्किनु भएछ। उत्तानो फर्केपछि कसैले छातीमा किल्चेछ, छातीमा किल्चिँदाखेरि चाहिँ त्यो दिदीले के गर्नुभएछ भने त्यो मान्छेको खुट्टा समाएर मर्ने गरी टोकिदिनु भएछ। अनि टोक्दाखेरि त्यो मान्छे आत्तिएर कराएछ। अनि यसो हेर्दाखेरि त्यो दिदी लडाइदेखेछ। अनि त्यसलाई त्यो मान्छेले यसरी उठाएछ कि। त्यो मान्छेले त्यसरी हात दिएर नउठाएको भए चाहिँ त्यो दिदीको त्यहीँ डेथ हुन्थ्यो। त्यो कुरा उहाँले पनि एडमिट गरिसक्नु भएको थियो। म आज कसरी बाँचेँ मलाई मात्र थाहा छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यहाँ स्नान गरिसकेपछि उहाँको अयोध्या जाने प्लान रहेछ। उहाँले के भन्नुहुन्थ्यो भने भयो अब म कहीँ पनि जान्न, अब म बाँचियो, अब म घर जान्छु भनेर चाहिँ उहाँले यसरी स्टोरी सेयर गर्नुभएको थियो कि। त्यो क्राउडमा छिरिसकेपछि कसैले लडाइदिन पनि सक्छ, कसैले ढकाल्न सक्छ। त्यहाँ लडेको केही सेकेन्डमा तपाईँहरू उठ्न सक्नु भएन भने चाहिँ तपाईँहरूको त्यहीँ डेथ, 100% त्यहीँ डेथ हो कि। नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। भर्खरै म चाहिँ महा-कुम्भ मेलाबाट फर्केको हो, त्यही भएर यो भिडियो बनाउन लागिरहेको छु। महा-कुम्भ मेला चाहिँ कसरी जाने, त्यहाँको रुटहरू के कस्तो छ, ट्रान्सपोर्टेसन फेसिलिटीहरू कस्तो छ, खानाको कस्तो छ, त्यहाँको क्राउड म्यानेजमेन्ट कस्तो छ, सेक्युरिटी सिस्टमहरू कस्तो छ, राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, सबै कुराहरू चाहिँ मैले समेटेर यो भिडियो बनाउँदैछु। यो भिडियो तपाईँहरू लास्टसम्म हेर्नु होला। लास्टसम्म हेरिसक्दाखेरि चाहिँ के कस्तो छ सबै तपाईँहरूलाई आइडिया हुन्छ। अनि त्यही अनुसार तपाईँहरूले चाहिँ आफ्नो ट्राभल प्लान गर्न सक्नुहुन्छ। सुरु गरौँ रुटको डिटेल्सबाट। महा-कुम्भ मेला यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ कुन रुट युज गर्ने त? फर्स्टमा हामी काठमाडौँदेखि भैरवा गयौँ। भैरवा पुगिसकेपछि हामीले सुनौली बोर्डर क्रस गऱ्यौँ। सुनौली बोर्डरबाट चाहिँ तपाईँहरूले पब्लिक गाडी पनि पाउन सक्नुहुन्छ अनि प्राइभेट क्याब पनि पाउन सक्नुहुन्छ। अहिलेको सिचुएसनमा चाहिँ पब्लिक गाडी पाउन एकदमै मुस्किल छ। पब्लिक गाडीहरू जति छ ठ्याक्क प्यासेन्जर बटुल्ने, प्यासेन्जर बटुलेर चाहिँ सिधै प्रयागराज जाने भइरहेछ क्या। त्यसकारण हामी त्यहाँबाट प्राइभेट क्याब लिएर चाहिँ गोरखपुरतिर गयौँ। गोरखपुरबाट प्रयागराज जाने दुई तिनवटा अप्सन हुन्छ। एउटा तपाईँ पब्लिक गाडी लिएर जान सक्नुहुन्छ, अर्को प्राइभेट क्याब बुक गर्न सक्नुहुन्छ, अर्को भनेको तपाईँहरू ट्रेनमा पनि ट्राभल गर्न सक्नुहुन्छ। पब्लिक गाडी अहिले क्राउडले गर्दा पाउन एकदमै मुस्किल, पाए पनि एकदमै भिड हुने, प्राइभेट क्याबहरू फेरि एकदमै एक्सपेन्सिभ हुने। त्यही भएर हामी चाहिँ ट्रेनतिर गयौँ। ट्रेनमा चाहिँ कस्तो हुन्छ भने यदि तपाईँले अलिकति राम्रो खाले टिकट बुक गर्नुभयो भने चाहिँ एडभान्समै बुकिङ गर्नुपर्ने रहेछ, त्यो हामीलाई थाहा थिएन। अनि एडभान्समै बुकिङ गर्नु खोज्दा पनि अहिले पाइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा हामी अब जेनरलमै जान बाध्य भयौँ। जेनरलमा हामीले त्यो 75 रुपिसको टिकट काटेर चढाएको थियौँ। नर्मली गोरखपुरदेखि प्रयागराज चाहिँ ट्रेनमा पुग्नलाई त्यही 6-7 घन्टा मात्र लाग्दो रहेछ कि, तर हामीलाई चाहिँ लगभग 21 आवर्स लागेको थियो क्या। त्यति टफ जर्नी भएको थियो हाम्रो। ट्रेनमा एक त बस्ने ठाउँ थिएन, क्राउड एकदमै धेरै, एभ्री स्टेसनमा आधी घन्टादेखि 2 घन्टासम्म रोकेको थियो क्या। ट्रेनको जर्नी एकदमै टफ भएको थियो। एक त 6 आवरको जर्नीलाई हामीलाई 21 आवर्स लागेको थियो। त्यसमाथि खाना पनि राम्रो छैन, पानी पनि छैन, अनि टोइलेट जानलाई बाटो पनि छैन कि, मान्छेहरू बाटै नदिने। टोइलेट जानको लागि चाहिँ पुरै युद्ध जिते जस्तो क्या, मान्छेहरू पुरै प्यासेजमा हुने, अनि छोड भन्दा पनि नछोड्ने क्या, नागेर जा भन्ने। अब मान्छे नाग्न त गाह्रो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि 21 आवर्समा एकचोटि मात्रै टोइलेट गएको हो। क्राउड यति धेरै थियो कि त्यो नर्मल एउटा डब्बामा चाहिँ त्यो 45-50 जनाको रहेछ कि क्यापासिटी, तर त्यो हामी बसेको डब्बामा 300देखि 350सम्म मान्छे थियो क्या, त्यति धेरै क्राउड थियो। ट्रेनको एउटा डब्बामा त्यो दुईवटा वासरुम थियो, त्यो दुईवटा वासरुममा एउटा खाली गरेर मान्छेहरू त्यो वासरुममै नाक थुनेर बसिरहेको थियो क्या, त्यतिसम्मको क्राउड थियो। त्यसले गर्दा ट्रेनको जर्नी चाहिँ हाम्रो लागि एकदमै टफ भयो। हाम्रो ट्रेनको जर्नी चाहिँ एकदमै लङ भयो। 6 आवर्सको जर्नीलाई लगभग 21 आवर्स लाग्यो। 21 आवर्सपछि जब हामी स्टेसनमा झऱ्यौँ त्यहाँबाट चाहिँ पैदल यात्रा सुरु थियो पुरै। त्यहाँबाट हामी हिँडेर गयौँ। क्राउड एकदमै धेरै थियो, एकदमै ठुलो क्राउड थियो। गएर स्नान गऱ्यौँ। स्नान गरिसकेपछि अब त्यहाँ खासै बस्ने माहौल पनि भएन हाम्रो लागि। अनि हामी फर्किने नै डिसाइड गरेका थियौँ। फर्किनको लागि अब हामीले गोरखपुरको टिकट काट्नुपर्ने हुन्थ्यो। त्यहाँबाट चाहिँ प्राइभेट क्याबहरू केही पनि पाइरहेको थिएन। त्यसपछि हामी बस स्ट्यान्डमा गयौँ। बस स्ट्यान्डमा लगभग 3-4 घन्टा जति हामी घुम्यौँ क्या। बस स्ट्यान्ड पनि एकदमै ह्युज ग्राउन्डमा थियो होइन, बसै बस्थ्यो, भएभरको ठाउँबाट आएको बसहरू त्यहीँ थियो। अनि हामीले चाहिँ अब गोरखपुरको लागि बसेर जुन बस हेऱ्यो त्यो अलरेडी प्याक थियो क्या, भन्नाले टेक्ने ठाउँै थिएन। एक त हामी एकदमै थाकिसकेका थियौँ हिँड्दा हिँड्दा, अर्को भनेको त्यो ट्रेनको जर्नी जुन 21 घन्टाले हामीलाई एकदम टायर्ड बनाइसकेको थियो, बडीमा एनर्जी पनि थिएन, अनि त्यति राम्रो खाना पनि पाइएको थिएन क्या। बस स्ट्यान्डबाट बाहिर निक्लिसकेपछि अब के गर्ने के गर्ने कन्फ्युज थियो नि त हामी पुरै। अनि त्यतिकैमा हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ पुलिसहरू हुन्छ नि त, त्यो पुलिसहरूलाई चाहिँ अब हामी नेपालबाट आएको हो, हामीलाई कुनै पनि गाडीमा ठाउँ मिलेन, हामी अब कसरी जाने भनेर जे होस् हामीले अलिअलि कुरा गऱ्यौँ। अनि उनीहरूले के गर्यो भन्दाखेरि एउटा जुन गाडी आइरहेको थियो नि गोरखपुरको, त्यो गाडीमा हामीलाई छिराइदियो क्या। इन्डियामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिटको क्यापासिटीभन्दा बढी हालिरह हुन्न, हाल्न मान्दैन क्या त्यो सरकारी गाडीहरूमा। त्यहाँबाट सिट पाउने त चान्सै थिएन। ल जसरी पनि गाडी पाइयो, उभिएर भए पनि त्यही नै खुसीको कुरा हो भनेर हामी गाडी चढियो। गाडी चढिसकेपछि पनि 6-7 घन्टा हामी जाममा पऱ्यौँ कि। जाम कस्तो थियो भन्दाखेरि एकदमै ह्युज क्राउड, 10-15 किलोमिटरको जाम। अनि यतातिरको जाममा कस्तो हुन्छ अलिअलि सर्छ नि, त्यहाँ जहाँको त्यहीँ नै थियौँ क्या हामी, त्यस्तो कडा जाममा पऱ्यो हामी। प्रयागराजदेखि गोरखपुरसम्म सिधै गाडीमै बाटै बाटो गएको भए हामी लगभग 6-7 घन्टामा पुग्ने बाटो हो त्यो। तर क्राउड यति धेरै थियो, जाम यति धेरै थियो, अनि ड्राइभर दाइले चाहिँ गाडी घुमाएछन् क्या पुरै, घुमाएर अर्को रुटबाट जाने भनेर घुमाएछन् गाडी। तर अर्को प्रब्लम के भयो भन्दाखेरि ड्राइभर दाइलाई पनि बाटो कहीँ पनि थाहा थिएन रहेछ।
अनि ड्राइभर दाइलाई गुगल म्याप हेरेर म अगाडि बसेर बाटो देखाउँदै देखाउँदै घुम्दै गर्दाखेरि त्यो 6-7 घन्टाको बाटो पनि हामीलाई 20-21 घन्टामा हामी गोरखपुर आइपुगेको थियौँ कि। एउटा टेन्टेटिभ एजम्सन चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा यदि 5-6 घन्टाको बाटो छ भने तपाईँहरूले 21 घन्टा 24 घन्टा थाहा छैन, त्यो वर्स्ट केस सिनारीमा हामीले त वर्स्ट केसै एक्सपिरियन्स गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यो एउटा एजम्सन बनाउनु। अनि प्लानिङ गर्दाखेरि तपाईँले ए 5-6 घन्टामा भइहाल्छ, 5-6 घन्टामा भइहाल्छ भनेर प्लान गर्नु होला, तर एउटै जाममा तपाईँहरू 20-21 घन्टा बस्नु पर्दाखेरि तपाईँहरूको जर्नी एकदम लामो हुन्छ कि। त्यो अनुसारले डेजको प्लानिङ चाहिँ त्यो अनुसारले गर्नु होला तपाईँहरूले। महाकुम्भ मेलाको क्राउडको अपडेट के छ त? क्राउड चाहिँ एकदमै ह्युज छ। तपाईँहरूले सोसियल मिडियामा जुन कुरा देखिरहनु भएको हुन्छ, जुन रिल्सहरू जुन भिडियोहरू देखिरहनु भएको हुन्छ, त्योभन्दा त्यहाँ गएर हेर्दाखेरि थाहा हुन्छ क्या कतिको ठुलो भिड छ यो भनेर। त्यत्रो ठुलो क्राउडमा अब धकेला धकेल हुने, भागाभाग हुने, त्यस्तो इस्युहरू आइरहन्छ क्या, त्यो नर्मल कुरा हो। त्यो क्राउडमा तपाईँहरूले आफ्नो सामानहरूको सुरक्षा गर्नु पऱ्यो, आफ्नो साथीहरू कोही गएको छ भने साथीहरू सँगै हुनु पऱ्यो, छुट्नु भएन। महाकुम्भ मेलामा चाहिँ बस्नको लागि के कस्तो व्यवस्था छ त? तपाईँहरू सबैले फोटो भिडियोतिर देख्नुभयो होला। महाकुम्भ मेलामा चाहिँ वर्ल्डकै सबभन्दा ठुलो क्याम्प साइट सेटअप गरेको छ भक्तजनहरूको लागि भनेर। प्राइस रेन्ज चाहिँ सस्तोदेखि ह्युज महँगोसम्म एकदमै लग्जरी टेन्टहरू पनि एभाइलेबल छ। तर भिड यस्तो छ कि नर्मल टेन्टहरू पाउन एकदमै गाह्रो छ, रुमहरू पनि एकदमै एक्सपेन्सिभ छ। अब तपाईँले टेन्ट पनि नपाएको खण्डमा, रुम पनि नपाएको खण्डमा या बस्ने कुनै व्यवस्था हुँदै नभएको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि धेरै ठाउँमा चाहिँ बस्नको लागि एकदमै फ्री सुविधा दिएको छ, त्यस्तो चाहिँ धेरै नै छ। त्यही भएर बस्नको लागि चाहिँ त्यति टेन्सन लिइहाल्नु पर्दैन, तपाईँले रुमै नपाए पनि त्यहाँ बस्ने चाहिँ फेसिलिटी पाइन्छ। महाकुम्भ मेलामा खानको लागि चाहिँ कस्तो व्यवस्था छ भन्दाखेरि इन्डिया छिरिसकेपछि तपाईँलाई खानको लागि चाहिँ त्यस्तो टेन्सन कहिले पनि हुन्न क्या। तपाईँहरूले चाहिँ एकदमै मिनिमम कस्टमा पनि खाना पाउन सक्नुहुन्छ। त्यसमाथि महाकुम्भ मेलामा फुडको फ्री स्टलहरू तपाईँहरूले टन्नै पाउन सक्नुहुन्छ। त्यसमा प्रब्लम के छ भन्दा अलिकति लाइन चाहिँ बस्नुपर्छ, तर लाइन बसेअनुसार तपाईँहरूले फ्रीको खाना पाउनुहुन्छ। त्यो फ्रीको फुड बाहेक चाहिँ तपाईँहरूले होटलतिर रेस्टुरेन्टतिर गएर मजाले पैसा तिरेर पनि खाना पाउनुहुन्छ। खानाको चाहिँ केही प्रब्लम छैन। महाकुम्भ मेलामा गएको छु, अब खाना पाइने हो कि होइन, भोक भोकै बस्नुपर्ने हो कि के छ भनेर त्यस्तो धेरै टेन्सन लिइरहनु चाहिँ पर्दैन। खानाको लागि चाहिँ एकदम ढुक्क भएर जाँदा हुन्छ। महाकुम्भ मेलामा जान चाहिँ तपाईँहरूलाई बजेट कति जति लाग्छ त? हरेक ट्रिपको बजेट चाहिँ तपाईँहरू आफूमा भर पर्ने कुरा हुन्छ क्या। तपाईँहरूले गाडी कस्तो चढ्ने, पब्लिक गाडी चढ्ने कि प्राइभेट क्याब हायर गर्ने कि, खाना कस्तो खाने, अलिकति फ्रीको खाना खाने हो कि होइन अलिकति राम्रै खाना खाने हो कि, बस्नको लागि फ्रीमा पाइरहेको ठाउँमा बस्ने हो कि होइन त्यो त्यस्तोमा त म एडजस्ट गर्न सक्दिनँ, मलाई अलिकति लग्जरी चाहिन्छ भनेर लग्जरीतिर जाने हो। यो सबै कुराहरूले तपाईँको ट्राभलको ओभरअल कस्ट डिटरमाइन गर्छ। नर्मल्ली मेरो सजेसन चाहिँ के हुन्छ भने तपाईँहरू यदि कुम्भ मेला जाँदै हुनुहुन्छ भने चाहिँ लगभग पर पर्सन नेपाली 20,000 to 25,000 चाहिँ बोकेर जानु होला। त्यो सबै खर्च नहोला, त्यो आफ्नो ठाउँमा छ, खर्च हुन पनि सक्छ। एभ्री क्राइसिस सिचुएसनको लागि चाहिँ तपाईँहरू प्रिपेयर्ड हुनु पऱ्यो। तपाईँहरूको जर्नी 10 दिनको भइदियो भने त त्यसको लागि कस्ट चाहियो नि त। हामी ह्युज ट्राफिक जाममा परेको थियौँ, त्यस्तो ट्राफिक जाम त 2-3 दिनसम्म भइदियो भने तपाईँहरू के गर्ने, बस्नको लागि त के चाहियो, खानको लागि त के चाहियो, कस्ट एक्स्ट्रा जाँदाखेरि चाहिँ तपाईँहरू एक्स्ट्रा कस्ट चाहिँ बोकेर जानु होला। अर्को मेरो एउटा सजेसन चाहिँ के हुन्छ भन्दाखेरि महाकुम्भ मेला तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सकेसम्म आफ्नो एटिएम कार्ड बोक्नु होला। यहाँको एटिएम कार्ड इन्डियामा मजाले चल्छ, 250 रुपियाँ आइसी चाहिँ काट्छ। सकेसम्म चाहिँ तपाईँहरू क्यास बोकेर जानु होला, किनभने अब एटिएम चाहिँ कति ठाउँमा नचल्ने पनि हुन्छ, कतिले अलिकति बढी चार्ज काट्देला होइन। अब एटिएम कहिलेकाहीँ अड्किन पनि सक्छ, त्यो अड्क्यो भने त प्रब्लम हुन्छ नि त। त्यही भएर सकेसम्म क्यास बोकेर जानु होला, क्यास पनि अलिकति एक्स्ट्रा बोक्नु होला, ब्याकअप प्लानको लागि एटिएमहरू बोकेर जानु होला। महाकुम्भ मेला रिलेटेड चाहिँ मलाई कति धेरै मेसेजहरू आइरहन्छ, म सोलो ट्राभल गर्दैछु, म एक्लै गर्दैछु, के गरौँ गरौँ कि नगरौँ भनेर सोधिरहनु भएको हुन्छ। अनि दुई तिनजना फिमेलहरूले पनि मलाई त्यो मेसेज गर्नुभएको थियो। अब इन्डियामा सोलो ट्राभल चाहिँ म सकेसम्म रिकमेन्ड गर्दिनँ, स्पेसली फिमेलहरूलाई त झन् सोलो ट्राभल त कहिले पनि रिकमेन्ड गर्दिनँ म इन्डियामा। एकजना फिमेल साथीले मलाई मेसेज गर्नुभएको थियो, महाकुम्भ मेलामा एक्लै जान लागेको के कस्तो छ भनेर सोध्नु भएको थियो। मैले चाहिँ सकेसम्म एक्लै चाहिँ ट्राभल नगर्नु, अलिकति रिस्क हुन्छ भनेर भनेको थिएँ। सोलो ट्राभल त नेपालमा मैले टन्नै गरेको छु, म सक्छु भन्नुभयो। त्यो कन्फिडेन्स हुनु एक त राम्रो कुरा हो, तर नेपालमा सोलो ट्राभल गर्ने र इन्डियामा सोलो ट्राभल गर्नुमा भास्ट डिफ्रेन्स छ। कति कुराहरू चाहिँ हामीले एकदम लाइटली लिएर हुन्छौँ क्या, त्यो कुरा आफूलाई परेपछि मात्रै थाहा हुन्छ। त्यो कारणले इन्डिया सकेसम्म सोलो ट्राभल नगर्नु होला। मेरो चाहिँ सजेसन, कहिले पनि म कसैलाई पनि सोलो ट्राभल गर्न चाहिँ रिकमेन्ड गर्दिनँ। अर्को कुरा गरौँ महाकुम्भ मेलाको सोसियल मिडियाको हाइप। सोसियल मिडियाले चाहिँ कस्तो हाइप क्रिएट गरिरहेछ भने 144 वर्षमा भएको छ, जसरी नै जानैपर्छ भन्ने छ एउटा हाइप चाहिँ होइन। अर्को हाइप के छ भन्दाखेरि त्रिवेणी सङ्गममै गएर नुहाउनुपर्छ, त्यहाँ चाहिँ डुब्की लाउनै पर्छ भन्ने हाइप छ। एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि इन्डियाले मार्केटिङ बवाल गर्छ, त्यो बिचमा तपाईँहरूले धेरै कुरामा चाहिँ फस्नु भएन। मैले माने 144 वर्षमा भएको छ, एकदमै ह्युज हो यो होइन, यो वर्ल्ड्सकै लार्जेस्ट रिलिजियस ग्यादरिङ हो। अब एकचोटि लाइफमा जान पाए त राम्रै कुरा हो। सबै कुराहरू एक ठाउँमा राखेर तपाईँहरूले विचार के गर्नु पऱ्यो भन्दाखेरि जाने, तर सोसियल मिडिया ट्रेन्डलाई फलो गर्दै नजाने, त्यो रिल्सहरू हेरेर यताउति हेरेर मात्रै त्यो मेन्टालिटीले जाँदा चाहिँ अलिकति धोका पाइन्छ। त्यहाँ चाहिँ त्रिवेणी सङ्गममा बहुत ठुलो भिड लाग्छ क्या स्नान गर्नेहरूको। सोसियल मिडियाले त्यही अनुसारको हाइप क्रिएट गरिरहेछ नि त, तर त्यहाँ स्नान गर्ने टन्नै ठाउँहरू छ क्या अरू पनि, जुन मान्छेहरूलाई थाहा नै छैन कि। त्यहाँ एकै मान्छेहरू पनि एकै ठाउँमा भिड गर्छन्, एकै ठाउँमा हुल्दङ्गा हुन्छ, मान्छेहरू कति डेथ हुन्छ। त्यो सबै मान्छेहरू डिभाइड हुने हो भने खासै धेरै इफेक्ट पर्दैन क्या, त्यति धेरै हुल्दङ्गा हुने भागाभाग हुने हुँदैन। तर मान्छेहरू त्रिवेणी सङ्गममै मात्र गइरहेछ। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ अरू अरू पनि छ क्या स्नान गर्ने घाटहरू, त्यहीँ भिड गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो कुरा चाहिँ विचार गर्नु होला। महाकुम्भ मेलाको चाहिँ तपाईँहरूले सोसियल मिडियामा रिल्सहरू देख्नुहुन्छ, ड्रोन फुटेजहरू देख्नुहुन्छ। यसो हामीले घर बसेर त्यो हेर्दाखेरि त त्यो मान्छेहरू पागल हुने फुटेज छ नि त त्यो त।
त्यसले तपाईँहरूलाई लोभ्याउँछ, तपाईँहरू माइन्डमा त्यही मेकअप गरेर जानुहुन्छ, तर त्यो ग्राउन्ड रियालिटी अर्कै छ त्यहाँ। त्यहाँ गएर त्यो भिडमा छिरिसकेपछि पनि केही याद आउँदैन, न रिल्सको याद आउँछ, न भिडियो बनाउने याद आउँछ, न फोटो खिच्ने याद आउँछ। त्यही भएर त्यो कुरा चाहिँ अलिकति मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ तपाईँहरू। त्यहाँ गएर त्यो भिडमा छिरेपछि त मान्छेको होस हवासै उड्ने टाइपको भिड छ क्या त्यहाँ। त्यही भएर मेरो सजेसन चाहिँ के हुन्छ भन्दाखेरि सोसियल मिडियाको हाइप अनुसार तपाईँहरू नजानु होला। महाकुम्भ मेलाको सेक्युरिटीको पनि कुरा गरौँ। मैले पनि अब जानुभन्दा अगाडि नै सोसियल मिडियामै हेरेँ अब कतिको सेक्योर छ, कतिको सेक्युरिटी मेन्टेन गरेको छ भनेर। उनीहरूले सोसियल मिडियामा हाइप क्रिएट गरे अनुसार चाहिँ अब एकदमै सेक्युरिटी खतरा मेन्टेन गरेको छ, हामीले पुलिस यति तैनात गरेको छौँ, एनएसजी कमान्डोहरू यति धेरै हालेका छौँ, बम स्क्वाडहरू छ, अनि हामीसँग यति धेरै सेक्युरिटी क्यामेराहरू छ, एआई क्यामेराहरू युज गरेका छौँ भनेर भन्छ। अनेस्टली भन्नुपर्दा त्यहाँ गएर हेर्दाखेरि चाहिँ मलाई त्यति धेरै सेक्योर चाहिँ लागेन है। यो सेक्युरिटीमा उनीहरूले त्यति धेरै मतलब गरेको छैन। सोसियल मिडियामा त्यत्रो हाइप छ होइन, म पनि त्यही मेन्टालिटी बोकेर गएको क्या, सेक्युरिटी के चाहिँ केही पनि हुँदैन भन्ने हिसाबले नै गएको हो। तर त्यहाँ गएर हेर्दा चाहिँ केही पनि छैन, पुलिस भेट्नै गाह्रो छ हौ, फाटाफुट्ट जङ्सनहरूमा पुलिस भेट्छ, त्यहाँ दुई तिनजना मात्रै थियो। त्यो पनि उनीहरूलाई त्यो बाटो के यता कस्तो भनेर सोद्धाखेरि उनीहरूले इन्फर्मेसन चाहिँ दिइरहेको थियो, तर त्यो जुन मेन्टालिटी पुरै फुल सेक्योर छ, पुरै ढुक्कले जान सक्छ भनेर चाहिँ त्यो माहौल चाहिँ छैन। त्यो चाहिँ तपाईँहरू मेन्टली प्रिपेयर हुनु होला। त्यहाँ तपाईँहरूलाई जे पनि हुनसक्छ। महाकुम्भ मेलामा चाहिँ शाही स्नानको दिन चाहिँ एकदमै भिड हुने गर्छ। त्यो चाहिँ 5-6 वटा डेटहरू कति छ त्यो चाहिँ तपाईँले गुगलतिर चेक गर्न सक्नुहुन्छ। अब तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म त्यो शाही स्नानको दिन चाहिँ पार्नु भएन, अथवा शाही स्नानको दिन छोडेर अरू दिन जानुभयो भने चाहिँ तपाईँलाई एकदम इज हुन्छ कि, किनभने त्यो शाही स्नानको दिन चाहिँ भएभरको मान्छेहरू त्यहीँ थुप्रिरहन्छ। त्यसले गर्दा ट्रान्सपोर्टेसनमा असर पर्छ, कम्युनिकेसनमा असर पर्छ, भिड त्यस्तै हुन्छ, ढकेला ढकेल हुन्छ, ठेलमठेल हुन्छ। सो एउटा सजेसन के छ भन्दाखेरि तपाईँहरू यदि जानै पर्ने होइन, जसरी पनि जान्छु म योपालि 144 वर्षमा आएको एकचोटि टेक्छु म जसरी पनि भन्ने छ भने चाहिँ शाही स्नानको दिन छोडेर अरू दिन चाहिँ तपाईँहरू जानुभयो भने त्यस्तो धेरै गाह्रो हुँदैन क्या। होइन शाही स्नानमै म जान्छु भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँहरूले नेक्स्ट लेभल क्राइसिस फेस गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँहरू प्रिपेयर हुनुपर्छ। महाकुम्भ मेला म जसरी पनि जान्छु भन्ने सोचिसक्नु भएको छ भने तपाईँहरूको लागि दुईवटा कुरा एकदमै चाहिने कुरा हुन्छ, एउटा फिजिकल हेल्थ, एउटा मेन्टल हेल्थ। फिजिकल हेल्थ किन भन्दाखेरि त्यहाँ भएभरको मान्छेहरू हुन्छ, ठेलमठेल हुन्छ, धकाला ढकेल हुन्छ, कसैले तपाईँलाई छ्यास्स ढकालेर तपाईँ फ्याट्ट लडिहाल्नु भएन क्या, त्यतिको चाहिँ स्ट्रेन्थ चाहिँ चाहिन्छ तपाईँहरूलाई। मान्छेले झ्याम्म ढकालिहाल्यो भने म सम्हालिन सक्छु, म आफै सम्हालिन्छु भनेर त्यतिको चाहिँ फिजिकल्ली त्यतिको प्रिपेयर चाहिँ हुनुपर्छ तपाईँहरू। अर्को एउटा चान्सेस के हुन्छ भन्दाखेरि त्यत्रो लाखौँ करोडौँको भिड हुन्छ, तपाईँलाई कसैले झ्याम्म ढकालेर लडाइदिइहाल्न सक्छ, त्यो लडाइँ मान्छे एकैछिनमा उठ्न सकेन भने तपाईँलाई त्यहाँ खिचेर मारिदिन्छ क्या। त्यो लाखौँको भिडमा लडिसकेपछि यति चाहिँ के प्रिपेयर हुनुपर्छ भन्दाखेरि 10-15 जना चाहिँ जसरी ढकालेर भए पनि, तानेर भए पनि, लुछेर भए पनि के गर्नुहुन्छ म उठ्छु जसरी नै भन्ने चाहिँ हुनुपर्छ माइन्डमा। त्यतिको प्रिपेयर यदि तपाईँहरू हुनुहुन्न भने चाहिँ महाकुम्भ मेला तपाईँहरू नजानु होला। अर्को कुरा आउँछ मेन्टल स्ट्रेन्थको। मेन्टल स्ट्रेन्थ चाहिँ किन चाहिन्छ भन्दाखेरि तपाईँहरू फ्रस्ट्रेट हुनु भएन। एक त यो तीर्थयात्रा हो, तीर्थयात्रामा सकेसम्म आनन्दले, सकेसम्म काम भएर होइन, शान्त भएर जानुपर्छ नि त। बाटो त्यस्तै ट्राफिक जाम हुन्छ, 5 घन्टा, 10 घन्टा, 15 घन्टा, 20 घन्टा थाहा छैन कति जाममा परिन्छ त्यो थाहा नै छैन। ट्रेन त्यस्तै प्याक हुन्छ, एउटा 50-60 जनाको डब्बा छ भने 350-400 जना त्यहाँ हुत्तिरहेको हुन्छ, मान्छेको हो हल्ला आवाज, मान्छे त्यहीँ झगडा गरेर हुन्छ, यता झगडा गरेर हुन्छ, त्यहीँ ट्रेनमा पनि ढकला ढकेल गरेर हुन्छ। त्यो सिचुएसनमा तपाईँहरूले आफूले आफूलाई कतिको काम राख्न सक्नुहुन्छ भन्ने कुरा हो। कतिसम्म प्रिपेयर हुनुपर्छ भन्दाखेरि तपाईँहरू त्यहाँ आयो 1 लाखजनाको भिड कुद्दै आफूतिर आयो भने के गर्ने त, होस हवास उड्छ त्यहाँ एकैचोटि होइन। त्यतिखेर के गर्ने, तपाईँहरूले त क्विक रियाक्ट गर्न सक्नु पऱ्यो क्या। त्यो 4-5 जनाको ग्रुप हुन्छ, कहिलेकाहीँ त यताउति मान्छे क्रस गरेर आयो भने सट्टै एकजना छुट्टिन्छ क्या, अनि ऊ आत्तिसकेको हुन्छ क्या। भन्नाले त्यो साथीहरू 4-5 जना त्यहीँ हुन्छ नि त, त्यति साह्रो आत्तिहाल्नु पर्ने पुरै त्यस्तो केही पनि हुन्न क्या। तर त्यहाँ मान्छेहरू एकदमै प्यानिक भइरहन्छ, त्यो प्यानिक सिचुएसनमा चाहिँ तपाईँहरू क्राइसिस क्रिएट हुन्छ क्या। त्यही भएर सबै कुराहरूको चाहिँ मैले भनेअनुसार प्रिपेयर गरेर जानु होला जाँदाखेरि। अब चाहिँ हामी भिडियोको कन्क्लुजनतिर आउँ। सबै कुराहरू मैले इन्फर्मेसन दिइसकेँ। अब यो दिएको इन्फर्मेसनहरू तपाईँ आफ्नो ट्रिप प्लान गर्नु होला होइन। मैले भनेको अनुसार मेन्टली फिजिकल्ली प्रिपेयर्ड हुनुहुन्छ कि हुन्न तपाईँहरू, त्यो क्राउडमा कसैले लडाइदियो भने उठ्न सकिन्छ कि सकिँदैन, ढकेले ढकेल सहन सकिन्छ कि सकिँदैन, ट्रेनको त्यो फ्रस्ट्रेसन सहन सकिन्छ कि सकिँदैन, क्याबहरूले एकदमै हाई प्राइस एकैचोटि भनिदिन्छ त्यो पे गर्न सकिन्छ कि सकिँदैन, अब 20-21 घन्टा कहिलेकाहीँ भोगै बस्नुपर्ने सक्ने हुन्छ, त्यो सकिन्छ कि सकिँदैन। त्यो सबै कुरा राम्रोसँग प्लान गर्नु, राम्रोसँग सोच्नु, त्यही अनुसारको ट्रिप प्लान गर्नु। महाकुम्भ मेला एकदमै ह्युज हो, एकदमै स्पेसल हो, संसारकै सबभन्दा ठुलो रिलिजियस ग्यादरिङ हो। अब लाइफमा एकचोटि टेक्न पाउनु भनेको चाहिँ त्यो एकदमै भाग्यको कुरो मान्छु म पनि। यो कुम्भ मेला सकेपछि अब 144 वर्षपछि मात्र आउँछ, त्यतिखेर हामी कोही पनि जिउँदो हुँदैनौँ। त्यही भएर एकचोटि एक्सपिरियन्स चाहिँ लिनै पर्ने चिज हो यो। तर एट what cost भन्ने कुरा हो। अब ज्यानै फालेर जान पनि सकिँदैन होइन। मैले भनेको कुराहरू एक दुईवटा विचार गरेन भने चाहिँ त्यो ज्यान जान पनि सक्छ, त्यतिको रिस्क चाहिँ छ त्यहाँ। अब मेरो ट्रिप चाहिँ, मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ मेरो ट्रिप एकदमै स्मुथ भयो। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ नेपालदेखि नै मैले चप्पल ट्रिप गरेको थिएँ। बिचमा चाहिँ मलाई एउटा टेन्सन भएको थियो कि ला चप्पल लगाएर गएको छ, अब कति कुल्चिने हो मान्छेले, त्यत्रो भिड छ, लाखौँ करोडौँको भिड छ भन्ने चाहिँ त्यो माइन्डमा आइसकेको थियो। जब त्यहाँ भिडमा छिरेँ यस्तो स्मुथ भयो, मलाई कसैले एक धक्का पनि कसैले दिएन, कसैले खुट्टामा एक स्टेप पनि कुल्चाएको छैन, म एकदमै सेफ एन्ड साउन्डै फर्केँ क्या। स्नान पनि मजाले गरेँ, गएँ, सबै कुरा एकदम मजाले भएको। टक्क भिडमा छिरेँ, भिडियो बनाउँदै बनाउँदै गएँ, मजाले भिड छिचोलेँ, कसैले धक्कामुक्की गरेको छैन, कसैले एकचोटि ढकाले पनि छैन मलाई। गएँ, आनन्दले गएँ, सामानहरू ब्यागमा राखेँ, अब केटाहरूले त्यहाँ हेरेर बसेँ ब्यागमा।
अनि त्यहाँ मजाले स्नान लिएँ, स्नान गरेर मजाले चेन्ज गरेँ, अनि त्यहाँबाट फेरि फर्केँ। यो भिडमा छिरेदेखि त्यहाँ स्नान गरेर निक्लेसम्म यस्तो यस्तो कम्फोर्टेबल भयो, यस्तो पिसफुल भयो त्यहाँ। मेरो लागि चाहिँ मलाई केही कुराको पनि टेन्सन लिनै परेन क्या। न कसैले धकाल्नेको टेन्सन थियो, न कसैले कुल्चिनेको टेन्सन थियो, न कसैले केही सामान लुट्ला भने भन्नाले भनौँ न एकदमै स्मुथ भयो क्या। त्यो सबै कुरा एकदमै प्लान थियो जस्तो क्या, सब कुरा एकदमै लेखेको जस्तो क्या हुन्छ नि, त्यत्तिको साह्रो स्मुथ भयो मेरो चाहिँ है। हामी गएकै दिन पनि बिहान कति मान्छेको डेथ भएको थियो, त्यसले गर्दाखेरि त्यो सिचुएसन कस्तोसम्म वर्स जान सक्छ त्यो मलाई राम्रोसँग थाहा छ। भ्लग पनि खिचाएको छु, भ्लग चाहिँ अलिकति एडिट गर्न टाइम लाग्छ, त्यसले गर्दा भ्लग बिस्तारै आउँदै गर्छ। बाँकी भनेको त्यही नै हो, च्यानलमा नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। मेरो लास्ट ट्रिप मथुरा, वृन्दावन, हरिद्वार, काशी विश्वनाथको ट्रिप थियो, चप्पल ट्रिपवाला, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, लास्ट इयरको ट्रिप थियो त्यो। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू च्यानलमा आउँदै गर्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in the next video, till then bye bye, Har Har Mahadev.